आदरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई कृष्ण जन्माष्टमीको व्रत कसरी बस्ने, अष्टमीको व्रत कसरी गर्ने, साथै भगवान श्री कृष्णको पूजा कसरी गर्ने, मन्दिर कसरी जाने, मन्दिर जाँदा के लिएर जाने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अष्टमीको दिन सकेसम्म बिहान चाँडै उठ्नुहोला। सूर्य उदय हुनुभन्दा अगाडि ब्रह्म मुहुर्तमा उठ्नुहोला। उठेर यसो हात हेर्नुहोला, हातको दर्शन गर्नुहोस्। हातको दर्शन गरेर पृथ्वीको दर्शन गर्नुहोस्। त्यस पछाडि हजुर नुहाउनको लागि जलाशयमा भए पनि धारामा भए पनि जानुहोस्। नुहाउँदाखेरि भगवान कृष्णको नाम लिनुहोस्। हे कृष्ण, हे केशव, हे माधव, हे गोविन्द भन्दै हर हर गङ्गे, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु, यी शब्दहरू भन्दै भन्दै हजुरले स्नान गर्नुहोला। स्नान गरेर शुद्ध सफा वस्त्र धारण गर्नुहोस्। सफा वस्त्र धारण गरेर सूर्यलाई अर्घ्य दिनुहोस्। सूर्यलाई अर्घ्य दिइसकेपछि आफ्नो पूजा कोठामा आउनुहोस्। पूर्व फर्केर अथवा उत्तर फर्केर बस्नुहोस्। पूर्व उत्तर फर्केर बसिसकेपछि कर्मपात्र बनाउनुहोस्। कर्मपात्रको जलले सबैतिर सेचन गर्नुहोस्। त्यस पछाडि दियो, कलश, गणेश साथै हजुरले स्थापना गर्नुभएका सम्पूर्ण देवी देवताहरूको पूजा गर्नुहोस्। त्यस पछाडि हजुरसँग लड्डु गोपाल हुनुहुन्छ, कृष्णको मूर्ति छ अथवा हजुरसँग भगवान श्रीकृष्णको फोटो छ अथवा फोटो पनि छैन भने भगवान श्रीकृष्णको फोटो आज भए पनि भोलि भए पनि एउटा किनेर लिएर आउनुहोस्। र हजुरले घरको पूजा गरिसकेपछि त्यही छेउमा भगवान श्रीकृष्णको मूर्ति भए पनि भगवान श्रीकृष्णको फोटो भए पनि राखिदिनुहोस्। त्यस पछाडि हजुरले सङ्कल्प गर्नुहोस् र मनबाट भन्नुहोस्, हे भगवान कृष्ण, आज हजुरको जन्मदिन, हजुरको जन्मदिनको पावन अवसरमा म व्रत बस्नको लागि गइरहेको छु, म हजुरको पूजा गर्नको लागि गइरहेको छु, मेरो पूजाबाट हजुर प्रसन्न हुनुहोस् है भनेर त्यो जुन कुशको टुक्रो हातमा लिनुभएको छ त्यो भगवान कृष्ण फोटो भए फोटोमा, नभए भगवान कृष्णको लड्डु गोपाल स्वरूप त्यो मूर्तिमा स्थापना गरिदिनुहोस्। त्यस पछाडि हजुरले अब भगवान श्रीकृष्णको पूजा गर्ने हो अनि आह्वान गर्नुहोस्। एउटा कुशको टुक्रो राखिदिनुहोस्। अब एउटा हजुरले फोटोको पूजा गर्दै हुनुहुन्छ भने यो बिहानको कुरो म बताउँदैछु, बेलुका पनि यसै गरी पूजा गर्न सक्नुहुन्छ। विधि यही हो है बेलुका गर्नको लागि पनि। र फोटोमा गर्दै हुनुहुन्छ भने फोटोको अगाडि एउटा दुना राख्नुहोस्, त्यहाँ दुध चढाइदिनुहोस्, जल चढाइदिनुहोस्, दही चढाइदिनुहोस्, जल चढाइदिनुहोस्, घिउ चढाइदिनुहोस्, जल चढाइदिनुहोस्। यसरी पञ्चामृतद्वारा भगवान श्रीकृष्णको पूजा गर्नुहोस्। फोटोमा भए पनि, भगवानको लड्डु गोपाल मूर्तिमा पूजा गर्दै हुनुहुन्छ भने पनि पञ्चामृतद्वारा भगवान प्रभु परमात्मा श्रीकृष्णको पूजा गर्नुहोस्। कृष्णलाई अभिषेक गराइदिनुहोस्, कृष्णलाई नुहाइदिनुहोस्, स्नान गराइदिनुहोस्। यसो गर्नाले हामीलाई धेरै ठुलो पुण्यको प्राप्ति हुन्छ सज्जन, यसमा कुनै पनि सन्देह छैन। भगवान श्रीकृष्णको कृपा प्राप्त हुन्छ। यसरी हजुरले स्नान गराइदिनुहोस्, सुन्दर वस्त्र लगाइदिनुहोस्, फोटोमा भए पनि चन्दन लगाइदिनुहोस्, टीका लगाइदिनुहोस्। त्यस पछाडि धूप बाती गरिदिनुहोस्, नैवेद्य राखिदिनुहोस्, जल अर्पण गरिदिनुहोस्, नैवेद्य चढाइदिनुहोस्। हे भगवान कृष्ण, यो नैवेद्य हजुरलाई अर्पण गरेँ, हजुरले स्वीकार गरिदिनुहोस् भन्नुहोस्। त्यस पछाडि हजुरले आरती गर्नुहोस्। यसरी हजुरले आफ्नो घरमा भगवान श्रीकृष्णको पूजा गर्नुहोस्। त्यस पछाडि समादरणीय श्रद्धालु भक्तजन, व्रतको मतलब हुन्छ पवित्र हुनु हो। व्रत भनेको भोको बस्नुलाई मात्रै भनिँदैन। आज भोको बस्यो, बिमारी भइयो, त्यो व्रत भएन। व्रतको दिन हजुरले के के गर्नु हुँदैन भने झुट नबोल्नुहोस् सकेसम्म, कसैको हत्या नगर्नुहोस्, तामसिक खानेकुराहरू नखानुहोस्, सकेसम्म साँचो बोल्नुहोस्। सक्नुहुन्छ बाँदर, गाई, चराचुरुङ्गीलाई केही लगेर दिनुहोस्, तुलसीमा जल चढाउनुहोस्, सूर्यलाई अर्घ्य दिनुहोस्, मनलाई पवित्र बनाउनको लागि भगवानको भक्ति गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, कृष्णलाई सम्झनुहोस्, हे कृष्ण भनेर माला जप्नुहोस्। काम गर्दै रहनुहोस्, काम गरिरहनुहोस्। कामलाई छोडेर भगवानको नाम जप्नु नै व्रत होइन। काम गर्दै गर्दै पनि मनमा भगवान कृष्णलाई पुकार्न सक्छौँ, भगवान कृष्णको पूजा गर्न सक्छौँ, भगवान कृष्णको अर्चन गर्न सक्छौँ। सकेसम्म नराम्रो चिज नखाने, कसैलाई धोका नदिने व्रतको दिन। जीवनमा सकेसम्म त कहिल्यै नदिनु भनिन्छ, तर पनि व्रतको दिन यो कुरालाई ध्यान गर्ने, सबै सकेसम्म गरिब गुर्बाहरूको, अनाथहरूको सेवा गर्ने व्रतको दिन है। त्यस पछाडि सक्नुहुन्छ भने हजुरले जल मात्रै पिएर पनि व्रत बस्न सक्नुहुन्छ। जल पिएर व्रत बस्न सक्नु भएन भने हजुरको शरीर कस्तो छ, पहिलो नम्बर त्यसलाई ध्यान दिनुहोस्। शरीर माध्यम खलु धर्म साधनम। भगवान रिसाउनुहुन्छ यदि हामीले शरीरलाई दुःख दिएर व्रत बस्यौँ भने भगवान प्रसन्न हुनुहुन्न।
शरीरलाई स्वस्थ राखेर भगवानको व्रत गर्ने हो। हजुर कसरी व्रत गर्न सक्नुहुन्छ? जल पिएर सक्नुहुन्छ, जल पिएर गर्नुहोस्। फल खाएर सक्नुहुन्छ, फल खाएर गर्नुहोस्। फलले भएन, सक्नु नै भएन भने रोटी खाएर गर्नुहुन्छ, त्यसरी गर्नुहोस्। तर विचारलाई पवित्र बनाउनुहोस्, साँचो बोल्नुहोस्, यसरी व्रत गर्नुहोस्। यसरी व्रत गर्नुभयो भने भगवान श्रीकृष्ण छिटै प्रसन्न हुनुहुनेछ। र जन्माष्टमीको दिन कृष्ण मन्दिरहरू, यदि नजिकै कृष्ण भगवानका मन्दिरहरू छन् भने मन्दिरमा गएर धूप, बत्ती, चन्दन, अक्षता, फूल, काँक्राहरू लिएर गएर भगवान कृष्णलाई अर्पण गरिदिनुहोस्, पूजा आरती गरिदिनुहोस् र भन्नुहोस्, हे कृष्ण, हे भगवान। व्रतको दिन भनेको हामीले भगवानलाई धन्यवाद दिने दिन अरे। जसरी हामी कहीँ जाँदैछौँ भने गाडी पाइएको छैन, हामीले बाइक रोक्यौँ र कहीँ गयौँ भने हामी आफ्नो गन्तव्य स्थानमा पुगेपछि के गर्छौँ थाहा छ हजुरहरूलाई? हामीलाई जसले गन्तव्य स्थानमा पुर्यायो उसलाई हामीले धन्यवाद दिन्छौँ, हो कि होइन भन्नुहोस् त? धन्यवाद हजुर, हजुरले मलाई यहाँसम्म ल्याइदिनु भयो। हामी कपाल काट्नको लागि नाई भएकोमा जान्छौँ, कपाल काट्छौँ, कपाल काटिसकेपछि धन्यवाद भन्छौँ। हामीलाई कसैले केही चिज उपहारहरू दियो या कुनै चिज अर्पण गर्यो भने त्यसको बदलामा हामीले उसलाई धन्यवाद भन्छौँ। सानो सानो कुराहरू दिनेवालालाई हामीले धन्यवाद भन्छौँ। तर जुन भगवानले हामीलाई यत्रो मानव शरीर दिनुभयो, जुन भगवानले हामीलाई मनुष्य बनाएर पठाउनु भयो, के त्यो भगवानलाई धन्यवाद दिएका छौँ? यदि दिएका छैनौँ भने व्रतको दिन भगवानलाई धन्यवाद दिनुपर्छ सज्जन। यदि धन्यवाद हामीले भगवानलाई दिएनौँ भने हामी पापी हुनेछौँ। हामी मानव भएर जन्मिएपछि पापी हुनु हुँदैन, हामी धर्मात्मा हुनुपर्छ, हामीले धर्म गर्नुपर्छ। अब धर्म कसरी हुन्छ, भगवानलाई धन्यवाद कसरी दिने? हेर्नु सज्जन, त्यति मात्रै होइन, आजभन्दा केही समय अगाडि कोरोनाको महामारीमा कतिले ज्यान गुमाउनु भयो। त्यति बेला जसलाई बचाउन सकियो या सकिएन, कतिलाई बचाउन प्रयास गर्दा गर्दै पनि सकेनौँ, कसैलाई बचायौँ भने पनि लाख, 10 लाख, 1 करोड खर्च गरेर बचायौँ। बचाइसकेपछि हामीले पैसा पनि डाक्टर साहबलाई बुझायौँ र अन्तिममा भन्यौँ, धन्यवाद डाक्टर साहब, हजुरले मेरो मान्छेको ज्यान बचाइदिनु भएको छ यो कोरोनाबाट। हामीले धन्यवाद दियौँ, किनभने धन्यवादभन्दा ठुलो शब्द दुनियाँमा छैन। हाँसेर बोलिदिनुहोस्, कसैको दिल नदुखाउनुहोस् जीवनमा। यो नै त व्रत हो, यो नै व्रत हो। हाँसेर सबैसँग खुसी रहनुहोस्। कति मुस्कुराएको, कति खुसी भएको भनेर मान्छेले देखुन्, मनको मयूर मुस्कुराइरहोस्। यसको बदलामा डाक्टरले उपचार गरे भने त्यसको बदलामा हामीले धन्यवाद पनि दियौँ, पैसा पनि दियौँ। तर हामीलाई जसले यो देह दियो, जसले हामीलाई हात दियो, जसले हामीलाई आँखा दियो, जसले हामीलाई कान दियो, जसले हामीलाई शिर दियो, जसले हामीलाई यो सुन्दर मानव शरीर दियो, के त्यसलाई धन्यवाद दिएका छौँ? यदि दिएका छैनौँ भने हामी पापी हौँ। अब विचार गर्नुहोस्, हामीलाई यो देह कसले दियो? भगवानले दिनुभएको। हामीले भगवानलाई पनि धन्यवाद दिनुपर्छ। अब भगवानलाई धन्यवाद कसरी दिने त? जस्तो हामीले अक्सिजन लिनको लागि कति खर्च गर्छौँ, त्यसको बदलामा हामीले पैसा तिरेर धन्यवाद भन्छौँ। जुन बर, पिपल, तुलसीले हामीलाई हर क्षण अक्सिजन दिइरहेको छ, तिनलाई धन्यवाद दिनुभएको छ? यदि दिनुभएको छैन भने हजुर हामी पापी हौँ है। हामीले बर, पिपल, तुलसीलाई पनि धन्यवाद दिनुपर्छ। जुन ईश्वरले हामीलाई यो देह दिनुभएको छ, ती ईश्वरलाई पनि हामीले धन्यवाद दिनुपर्छ। अब धन्यवाद कसरी दिने? ध्यान दिएर सुन्नुहोस्। शिरको धन्यवाद, हजुर काहीँ यात्रा गर्दै हुनुहुन्छ भने बाटोमा बर, पिपल, तुलसी कुनै मठ मन्दिरहरू देख्नुभयो भने यसो शिर झुकाइदिनुहोस्। भगवान, हजुरले दिएको शिरको बदलामा मैले केही दिन सक्दिनँ, हजुरलाई प्रणाम छ है भन्नुहोस्, यही धन्यवाद हुनेछ। भगवानले हात दिनुभएको छ, हातद्वारा भगवानको भजनमा ताली बजाउनुहोस्। हजुरसँग धन सम्पत्ति छ, कुनै गरिब, कुनै अनाथ, कुनै गौशाला, कुनै जीवजन्तुलाई केही चिज दिनुहोस्, यो नै हातको धन्यवाद भयो। चरण भगवानले राम्रो दिनुभएको छ, यो चरणद्वारा तीर्थयात्रा गर्नुहोस्, यो नै भगवानलाई धन्यवाद भयो। हजुरलाई जिब्रो भगवानले दिनुभएको छ, जिब्रोद्वारा भगवानको नाम स्मरण गर्नुहोस्, यो नै भगवानको धन्यवाद भयो। कान भगवानले प्रदान गर्नुभएको छ, कानले भगवानको कथा सुन्नुहोस्, यो नै भगवानको लागि धन्यवाद हुनेछ। यसरी हामीले भगवानलाई धन्यवाद दिनुपर्छ। हामी कृतज्ञ हुनु हुँदैन समादरणीय श्रद्धालु भक्तजनहरू, हामी कृतज्ञ भएर बस्नुपर्छ। हामीले यदि कसैलाई केही दिँदैछौँ भने हाम्रो चाहना हुन्छ उसले हामीलाई धन्यवाद बोलोस्।
हामीले 10 पटक के के बोलाएर कसैलाई केही दिउँ तर पनि उसले धन्यवाद दिएन, हामीसँग बोल्दै बोलेन भने फेरि हामीले उसलाई बोलाएर केही दिन्छौँ त? हामीले 10 चोटिसम्म लिफ्ट कसैलाई दिउँ, हामीले कसैलाई बाइकमा चढाएर कहीँ पुर्याइदिउँ, त्यसको बदलामा त्यो व्यक्ति हामीसँग बोलेन पनि, हामीलाई धन्यवाद पनि दिएन, रिसाए जस्तो मात्रै देखियो भने फेरि हामी 11औँ चोटि त्यसलाई उठाएर लिएर जान्छौँ त? जाँदैनौँ नि। यस्तै हो, भगवानले पनि हामीलाई जन्म त दिनुभयो, भगवानले हामीलाई मानव देह त दिनुभयो, यो देहको बदलामा हामीले धन्यवाद दिएनौँ भने अर्को जन्ममा हाम्रो हात नहुन सक्छ, आँखा नहुन सक्छ, चरण नहुन सक्छ। त्यस कारणले गर्दा पनि भगवानलाई हामीले धन्यवाद दिनुपर्छ। यो नै व्रत हो, व्रतको दिन गर्ने कर्तव्य हो। यो व्रत कसरी बस्न सक्नुहुन्छ त्यसरी व्रत बस्नुहोस्। कृष्ण जन्माष्टमीको दिनभरि भगवान कृष्णको भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस्, भगवान कृष्णको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। काममा जानुभएको छ, केही आपत्ति छैन, काममा जानुहोस्। काम गर्दै गर्दै भए पनि मनबाट भगवानको नाम घरिघरि स्मरण गर्नुहोस्। यो नामले हृदयलाई पवित्र गराइदिन्छ, यसले शान्ति दिलाउँछ। यसरी भगवानको पूजा गर्नुहोस् कृष्ण जन्माष्टमीको दिन। अनि अर्को एउटा कुरा बताउँदैछु म, जसको घरमा सन्तान भएको छैन, विवाह गरेको धेरै वर्ष बित्यो तर पनि घरमा सन्तान छैनन् भने पति पत्नी दुवैले कृष्ण जन्माष्टमीको दिन व्रत बस्नुहोला। व्रत बसेर सङ्कल्प गर्दाखेरि हे भगवान कृष्ण, हजुरको कृपाद्वारा हाम्रो पनि एउटा हजुर जस्तै सुन्दर सन्तान होस् भनेर सङ्कल्प गरेर हजुरहरू व्रत बस्नुहोस्। सुन्नुहोस्, गोपाल सहस्र नामको पाठ सुन्नुहोस्, युट्युबबाट भए पनि सुन्नुहोस्, जहाँबाट हुन्छ या पढ्नुहोस् या ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। यसरी हजुरले कृष्ण जन्माष्टमीको दिन व्रत बस्नुहोस् र कृष्ण जन्माष्टमीको व्रत रातिको 12 बजेसम्म बस्नुपर्छ। हेर्नुहोस्, राति 12 बजे पनि भगवानको त्यसै गरी अभिषेक गर्ने, चन्दन अक्षत फूल है सबै कुराहरू चढाउने, भगवान कृष्णको प्रार्थना गर्ने, नमस्कार गर्ने, त्यस पछाडि मात्रै केही खानुहोला यदि निराहार व्रत बस्दै हुनुहुन्छ भने, नत्र हजुर जसरी सक्नुहुन्छ त्यसरी भए पनि कृष्ण जन्माष्टमीको दिन व्रत बस्नुहोस्। बहुत सुन्दर सजाउनुहोस्, मन्दिरमा फूल लगाउनुहोस्, फूलहरू सजाउनुहोस्, आनन्दको साथमा रहनुहोस्। यसको साथै हजुरहरू सम्पूर्णलाई कृष्ण जन्माष्टमीको लाखौँ लाख शुभकामना दिन चाहन्छु। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने मेरो भगवान स्वरूप सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।